हेलो नमस्ते मेरो सम्पूर्ण भ्युवर्सहरूलाई गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म न्यू भिडियो लिएर आइसकेको छु र बिहान बिहानै है मर्निङ टाइममा। र आज चाहिँ म बहिनीलाई छोड्नु चाहिँ जाँदैछु दार्जिलिङ मोड तक। अन्तखेरि चाहिँ म त्यहाँ तकको तपाईँहरूलाई भिडियोमा देखाउने छु, बनिरहनुहोस् मेरो ब्लगमा। यही तयारी भइसक्यो बहिनी चाहिँ हो।
हेलो गाइस, अब जान आँटेको।
ल
ज्यू बस्नु ल, आउँछ फेरि फेरि। हजुर
ल साथीहरू, ल म गएर आउँछु ल, पुरै राखेर त्यहाँ त।
ऊ बेग बोक, बेग बोक्नु बेग बोक्नु त
र साथीहरू अब बेग बोकाउँछ मेरो बहिनीले हो। साथीहरू यस्तो बेग बोकाएको छ मेरो बहिनीले हो। यहाँ हेर्नु मेरो चप्ली, आमामामा मलाई त बेग बोक्नु पो लगेको रहेछ दार्जिलिङ मोड त।
सोच न, दार्जिलिङ मोडदेखि उता चाहिँ म कसरी लगेर जानु होला?
अनि हेर्नु उही फुल देखाइदिएन है, प्लान्टहरू लगेछ, फुलहरू लगेछ हो प्रणुसिसले। अब चाहिँ तपाईँहरूलाई म बादमा भेट्छु है साथीहरू। ल हेर्दै गर्नुहोस् मेरो ब्लग। दिदी बहिनी छुट्टिनु पर्दा सो स्याड भइरहेछु साथीहरू।
पहिला झन् म रुँदै जान्थेँ नि,
पहिला रुँदै जान्थेँ यो झन् मेरोमा आउँदाखेरि हो।
गाडीमा रक्क बनेर गाडीमा चाहिँ राम्रो बनेर रुँदै जान्थेँ।
अन्तखेरि अहिले चाहिँ पुरानो भएर माया गर्दैन, रुँदैन पनि हो। रुइनस् त ए, कति बसिस्? एक हप्ता बसिस् होइन,
रुइदिनु।
रुइदे हो साथीहरू। बहिनी त अन्त रुइदिइ पो हाल्छ त मेरो बहिनी त, मेरो कान्छी बहिनी।
अय्यो कान्छी बहिनीलाई आज बेग्लै नै तानेको गाडीमा।
अन्तखेरि अहिले एउटा चिज भन्छु ल साथीहरू, यसलाई अहिले भनिहाल्नु पर्यो, यसलाई कोही केटा छ भने हो मेरो हुनेवाला ज्वाइँ कसैले मन पराउँछ यसलाई भने चाहिँ ए आइदिइहाल्नुहोस् हो।
आमा
भक्कु बरु ज्वाइँले भारी बोक्छ नि,
बोका बोकेर बोकिहालेछु, लाग्दै पाएछ बोकाइ।
भक्कु हुनेवाला ज्वाइँले भारी बोक्छ नि, मलाई बोकाउँदैन नि हो।
कोही छ
कोही छ,
मेरो डाइलग चाहिँ भनेको कोही छ
कोही छ दम लगाउनेवाला
यत्रो झोला बोकेर जानु।
साथीहरू? ल है अब चाहिँ तपाईँहरूलाई म बादमा भेट्छु है। यस्तो बोकेर त अन्त यो मेरो बहिनीले कसरी लान्छ होला है साथीहरू। यहाँबाट चाहिँ गाडीमा चढ्नुपर्छ है हामी चाहिँ हो। ल
कोही जान्छ
कुन जान्छ, झोला निकालिहाल्नु।
दार्जिलिङ मोड
आया लु थाप झोला,
यहाँ थिएन, यहाँबाट लिएर आइज नि त राज छ नि।
फुल देखा न, फुल खोइ फुल
फुले त छ हौ, खै कति फुल भने हौ।
घुमानौ,
घर पुग्दा ओर्दा उयो हुन्छ होला नि मेरो फुल त झर्छ होला नि।
केही पनि हुँदैन।
मेरो फेभरेट पो त फुल लुकाएको
रुँदै जान पहिलाको जस्तै,
भ्लग बनायो। रुदिनै अब त ठुलो भएँ, लाज हुन्छ अब त रुयो भने।
पहिला रुँदै जान्थिस् त, रुँदैन पुरानो भन्नु खोजेको, अब पुरानो भयो भन्नु खोजेको।
होइन हौ, अब त ठुलो भयो नि त, म कहाँनिर रुन्छु त हौ। अनि
रुन्छ रुन्छ यो रुन्छ, भित्रभित्रै रुन्छ।
ए त्यस्तो नभन न, साँच्चैको आँसु निस्किन्छ त फेरि।
अँ टल्किँदैछ आँसु। ततालाई छोडेर जानु परेमा रुँदैछ प्रणुसिस। ह्याङ्की खोइ, ह्याङ्की ह्याङ्की खोइ।
छैन। फुटबल जाँदै
फुलहरूमा तिम्रो खुसी अचम्मको भई यो माया चिरभरिमा।
ज्याकेट
दार्जिलिङ हो जाउँ, जानु होइन ऊ।
पुराना होंगे ना, एकदम कुत्ता वाला इज्जत। हाँ जैसे ये जा ही रहा है, ये रुकता नहीं है ना फिर भी।
ल अब मेरो भिडियो चाहिँ टुक्रेमा जान्छस्?
अब बागडोग्रा होला,
बसमा जान नि, सक्दैन।
बस बिहोस हुन्छ होला म।
साथीहरू यहाँ अब प्रणुसिस चाहिँ नि बसमा जानु सक्दैन अरे, अन्तखेरि चाहिँ
बसमा गयो भने
अटोमा जान्छ अरे, यस्तो सानो गाडीमा जान्छ अरे हो, बसमा सक्दैन अरे।
एकछिन अब
हाँ ल साथीहरू बसमै जान्छ अरे हो, प्रणुसिस चाहिँ बसमै जाने अरे। अब चाहिँ प्लान।
बाकुल त्यही भएर जान्छ।
ल जानु, म आउँदिनँ ल।
खै आइज, दिँदैन हो त्यो। उयो सामान सामान then
ए उसको सामान अरे कता हाले, भित्रै हालेछु नि।
ब्याग यता नहालिदिनु न।
बाई प्रणुसिस बाई। गयो बहिनी चाहिँ। हाम्रो दार्जिलिङ मोडको नजारा चाहिँ यस्तो छ है।
ल साथीहरू, अब चाहिँ म फर्केको हो र मैले चाहिँ अब मन ठल्लो लागेर मैले फर्केको है। भिडियो गरेको थिइनँ होइन, र पनि त्यही गर्दा फेरि भिडियो गरेको। अन्त यहाँहरू हेर्नुहोस् होला मेरो फुल भिडियो।
ल साथीहरू बहिनीलाई छोडेर पनि आयो। बहिनी बागडोग्रा त नागिसक्यो होला हो, बागडोग्रा चाहिँ नागिसक्यो होला बहिनीले पनि। अन्तखेरि बहिनीलाई छोडेर चाहिँ आएँ हो साथीहरू, र बागडोग्रा चाहिँ नागिसक्यो होला बहिनीले हो। अब हरे आज दिनभरि अल्छी लाग्छ पुरा, के गर्नु, आज चाहिँ दिनभरि अल्छी लाग्छ हो, के गर्नु हो। भोलिबाट मात्रै फेरि रुटिन फलो हुन्छ, जाँगर चल्छ हो, नभए चाहिँ अल्छी लाग्दो जिन्दगीमा। लु घर पनि आइपुग्यो अब मेरो। ल साथीहरू आज आजको भिडियो यति नै। हजुरहरूलाई बाई बाई।